नमस्कार, कार्यक्रम ताजा सवालमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम ताजा सवाल रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन हो। यस कार्यक्रममा हामी समसामयिक विकासका विविध सवालहरू, विकासमा नागरिक सहभागिता तथा समस्या समाधानका लागि विभिन्न उपायहरू खोज्ने प्रयास गर्छौं। आज हामी कार्यक्रममा राजनीतिक गफगाफ गर्दैछौँ। यस विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेस बाँकेका सभापति नारायण प्रसाद गौडेल। हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब हामी खास गरेर नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको तयारीको लागि अब हामीले खास गरी क्रियाशील सदस्यता नवीकरण तथा नयाँ वितरण कार्यक्रमको लागि अहिले हामीले एकदम सक्रिय रूपमा हामी लागिरहेका छौँ र हामी आफ्नो 15औं महाधिवेशनको तयारीको लागि क्रियाशील सदस्यता नवीकरणमा लागेका छौँ। अहिले
राजनैतिक जीवनशैली निकै व्यस्तै छ।
व्यस्त यो वास्तवमा यो समाजसेवा हो। यसलाई जसरी लिँदा यसलाई व्यस्त बनाउँदा व्यस्तै रहन्छ र केही नगर्दा यो खुल्ला पनि रहन्छ, तर म व्यस्तै छु।
बाँके जिल्लामा राजनीतिक गतिविधिहरू कतिको हुने गरेका छन् अहिले?
बाँके जिल्लामा राजनीतिक गतिविधिहरू भइरहेका छन्। पहिलाभन्दा अहिले बाँके जिल्लामा राजनीति अलिकति सक्रियता बढेको छ। बाँके जिल्ला अलिकति पहिलाभन्दा अलिकति चनाखो पनि छ र राजनीतिमा अहिले अलिकति निखार पनि आएको जस्तो मलाई लाग्छ।
विभिन्न दलहरूले आफ्ना आफ्नै किसिमका कार्यक्रमहरू, नागरिक चेतना दिने कार्यक्रमहरू, त्यसपछि विभिन्न प्रशिक्षणका कार्यक्रमहरू पनि गर्ने गर्छन्। यस्ता खालका कार्यक्रमहरूले जनताहरूमा राजनीतिप्रतिको चेतनामा कस्तो खालको असर पार्छ?
यसमा वास्तवमा यो विभिन्न खाले प्रशिक्षण जुन हामीले दिएका हुन्छौँ त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। तपाईँको समाजमा घट्ने विभिन्न विकृति, विसङ्गति जुन छन् गतिविधिहरू, तिनलाई पनि हामीले निषेध पार्नको लागि समाजलाई जुन खलबलाइरहेका गतिविधि हुन्छन् तिनलाई निषेध पार्नको लागि हामीले जुन कार्यक्रमहरू लिएर जान्छौँ, जस्तै तपाईँको लागु औषध सम्बन्धीदेखि लिएर थुप्रै कार्यक्रमहरू यो समाजका विकृतिलाई यसलाई निरुत्साहित गर्नको लागि हामीले तालिम प्लस हामीले कार्यकर्तालाई अनुशासित, मर्यादित र जनताप्रति उत्तरदायित्व वहन गर्न सक्ने बनाउनको लागि हामीले प्रशिक्षण दिनैपर्छ र त्यसले गर्दाखेरि पार्टीमा एउटा अनुशासित कार्यकर्ता जन्मन्छ। त्यसका लागि हामीले प्रशिक्षण दिइसकेका, धेरै जसो दिइसकेका, केही बाँकी भएका पनि अब हामीले तत्काल गर्ने पक्षमा छौँ।
अब यहाँले सामाजिक विषयवस्तुलाई पनि उठाउनुभयो, लागु औषध दुर्व्यसनी नियन्त्रणदेखि लिएर समाजमा चेतनामूलक कार्यक्रमहरू, नागरिकहरूलाई अनुशासित गराउने कार्यहरू जुन भन्नुभयो, यो जुन किसिमको सवालहरू छन् हाम्रो समाजमा पछिल्लो समय झन् विकराल अवस्थामा भइरहेको लागु औषध दुर्व्यसनी, चोरी डकैतीका कुराहरू, बढ्दो हिंसाका कुराहरू, बलात्कारका कुराहरू, अहिले त यो मानव बेचबिखनको सवालले पनि धेरै असर पारिरहेको छ। धेरै अहिले मानव बेचबिखनको घटनाहरू, तथ्याङ्कहरू बढी भएको पनि देखिरहेको छ। यस्ता सामाजिक सवाललाई राजनीतिले चाहिँ कसरी सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
वास्तवमा राजनीतिक नेतृत्वले यसलाई गम्भीरतापूर्वक लिन पर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि हाम्रो समाज, हामीभन्दा तल्लो भर्खरको नयाँ पिँढी, युवा पिँढीहरू अहिले विभिन्न किसिमका कुलतहरूमा लागेर, दुर्व्यसनमा लागेर एउटा राष्ट्रको एउटा कर्मठ नागरिक बन्ने ठाउँमा एउटा हिंसाको बाटो लिएको अवस्था छ। त्यसलाई हामीले नियन्त्रण गर्नको लागि हामीले अहिलेको हाम्रो भर्खरै सम्पन्न 15औं जिल्ला सम्मेलनबाट हामीले हाम्रो नीति तथा कार्यक्रममा यो कार्यक्रम राखेका छौँ। लागु औषध सम्बन्धी, अब यो विभिन्न किसिमका घटना सम्बन्धी, अब जनचेतना जगाउने, अब छाउपडीदेखि लिएर थुप्रै जुन जुवा तास, मदिरा सेवनदेखि लिएर जुन किसिमका विकृति विसङ्गतिबाट जुन किसिमका घटनाहरू घट्छन् तिनलाई न्यूनीकरण गर्नको लागि आफ्ना कार्यकर्तालाई नै सजग बनाउनुपर्छ भनेर हामीले अहिलेको 15 जिल्ला सम्मेलनबाट नै हामीले पास गरेका छौँ। र हामीले जहाँसम्म लाग्छ स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ र स्थानीय सरकारलाई पनि हामीले के भनेका छौँ, आफ्नो पालिकामा आफ्नो उसमा कमसेकम लागु औषध दुर्व्यसन हुने ठाउँको यकिन गरेर त्यसलाई एउटा किटानी गरेर त्यहाँ एउटा कमसेकम त्यसलाई रोकथाम गर्नको लागि स्थानीय सरकारले प्रशासनिक उसमा समन्वय गरेर त्यसलाई निराकरण गर्नुपर्छ भन्ने कुरो हामीले राखेका छौँ। र अहिले हाम्रो यो जुन बाँके जिल्लाका सुरक्षा निकायले पनि यसलाई कडाइको साथमा यसलाई रोक्नको लागि कसरत गरिरहेको मैले बुझेको छु। किन भन्दाखेरि एकैचोटि यो निरुत्साहित हुँदैन, यसलाई क्रमिक रूपमा कम गर्दै गर्दै लगेर यसलाई शून्यतामा झार्न पर्छ। तर यो खुल्ला बोर्डर जुन बाँके जिल्लामा खुल्ला बोर्डर यो बोर्डर साइड छ, त्योबाट विभिन्न किसिमका बहाना, विभिन्न किसिमका तरिका अपनाएर जति गर्दा पनि रोक्न नसकेको अवस्था छ र लागु औषध भित्रिएको अवस्था छ। तर पनि पुलिस प्रशासनबाट यसलाई राम्रो किसिमले यसलाई निराकरण गर्नको लागि पहल गरेको मैले बुझेको छु। अझै यो कमी नै छ,
हामीले यसरी बुझ्दा हुन्छ, राजनैतिक दलहरूले निर्वाचनका बेला मात्र आफ्नो सक्रियता नदेखाइकन अन्य समयमा पनि विविध सामाजिक परिवर्तनका लागि आफ्ना आवाजहरू उठाउने र त्यसलाई निगरानी गर्ने काम चाहिँ गरिरहेका।
गर्नुपर्छ। जस्तै अब हामी यही अब 15 गते गणतन्त्र दिवसको दिन हामीले रक्तदान कार्यक्रम राखेका छौँ। बाँके जिल्ला नेपाली कांग्रेस बाँकेले नेपालगञ्जको रक्त सञ्चार केन्द्रमा हामीले बिहान 8 बजेदेखि रक्तदान कार्यक्रम राखेको छौँ। त्यो पनि एउटा मानव सेवा हो, यो एउटा चेतना हो। एकजनालाई रगत दियो भने एकजनाको जीवन बच्छ। अब यस्ता कुराहरू यो रगत भनेको प्रत्येक 3-3 महिनामा यो बन्ने चिज हो र यसले 3-3 महिनामा दिनुपर्छ, दिन सकिन्छ र हामीले हाम्रो रगतले 50औँ मान्छे बचाउन सकिन्छ भन्ने एउटा चेतना पनि फैलाउनुपर्छ भन्ने कुरो।
अब यो गणतन्त्र दिवसको प्रसङ्ग यहाँले जुन निकालिसक्नुभयो, म यसलाई जोडेर एउटा प्रश्न पनि गर्न चाहन्छु।
हजुर,
अहिले पछिल्लो समय जुन अहिले चलिरहेको जुन राज्य व्यवस्था छ, यो व्यवस्था विरोधी व्यक्तिहरू पनि छन् र अहिले यो राजनैतिक समीकरण पनि पछिल्लो समय अलिकति बदलिएको जस्तो पनि देखिन्छ। यो पछिल्लो यो राजनैतिक घटनाक्रमलाई यहाँले कसरी हेर्नुभएको छ?
मलाई लाग्छ गणतन्त्र विरोधी शक्तिहरू सलबलाको अवस्था पक्कै पनि हो र जनताको छोरो कार्यकारी प्रमुख, जनताको छोरो राष्ट्रपति, चाहे मेरो चाहे जसको पनि हुन सक्ने क्षमतावान र एउटा नैतिकवान र चरित्रवान र देशको राष्ट्र कर्णधारले एउटा देशको प्रमुख व्यक्ति बन्न सक्ने व्यवस्था भनेको एकदम लोकतान्त्रिक व्यवस्था हो। यो व्यवस्थाको विकल्प अर्को व्यवस्था मैले देख्दिनँ। तर मलाई जहाँसम्म लाग्छ गणतन्त्रमा जुन किसिमको अहिले एउटा हुइम फैलिएको छ, विकास भएन, केही भएन, केही भएन देशमा, विकास देशअनुसार यो देशले थेग्ने अनुसार विकास पनि भएको छ। र मलाई लाग्छ 2046 सालभन्दा पहिला हामी त्यो किसिमका जनता हौँ। एउटा दुई ब्यान्डको रेडियो सुन्न पनि जिल्ला प्रशासन कार्यालयबाट लाइसेन्स लिनु पर्थ्यो। एउटा राजधानी लिन तोक आदेश लगाएर जाने अनुमति लिएर राजधानी बन्थ्यो। त्यो देशका हामी नागरिक हौँ। र अहिले हजुरको यो कृष्णसार एफएम लगायत हजारौँ एफएम चलिरहेका छन्, हजारौँ रेडियो कुनै लाइसेन्स लिनु परेको छैन रेडियो सुन्नको लागि। र त्यो गणतन्त्रले धेरै स्वास्थ्य, शिक्षा, यातायात थुप्रै ठाउँमा ठुलो फड्को मारेको छ र जनताको आकाङ्क्षा बढी हुनु स्वाभाविक हो। त्यो अहिलेको नेतृत्वमा बस्ने नेतागणहरूले जनताको चाहना अनुसार त्यसलाई बुझेर अगाडि बढ्न सक्यो भने यो अझ लोकप्रिय भएर जान्छ। र कता कता मलाई लाग्छ अहिले जुन गणतन्त्रमा विकृति भयो, विसङ्गति भयो, त्यस्तालाई एउटा बलियो कानुन बनाएर, जस्तै अख्तियार सम्पत्ति शुद्धिकरण राजनीतिक नियुक्ति नगरेर लोकसेवा पास गराएर त्यो नियुक्ति गर्ने हो भने तिनले सबैलाई कारवाही गर्न सक्छन्।
यो वितृष्णता जुन फैलिरहेको छ राजनीतिप्रति आम नागरिकहरूको, यो उसको कारणहरू के जस्तो लाग्छ यहाँलाई?
कारणहरू मलाई त एउटै कुरो के लाग्छ भन्दाखेरि राज्यमा राज्य सञ्चालन गर्ने व्यक्तिहरू एउटा यो सबैको हामी नेतृत्वदायी भूमिकाका मान्छे हौँ र यो सबैको नेतृत्वको कुरा सुन्नुपर्छ भन्ने कुरो भुलेर आफ्नो ठाउँ, आफ्नो वर्ग, आफ्नो सठिक ठाउँ हेर्नका कारणले यो स्थिति सिर्जना भएको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामीले बुझेका छौँ माथि बस्ने नेतृत्वले पनि के सोध्नु पर्यो भने मैले देशभरिको नेतृत्व गरेको छु र देशको समग्र विकास हुनुपर्छ। राष्ट्रिय नेता भएको ठाउँमा धेरै बजेट जाने, नेता नभएको ठाउँ कम बजेट जाने, त्यो हुनुभन्दा नि कुन ठाउँमा के गर्दाखेरि कुन ठाउँमा पुलको आवश्यकता हो, कुन ठाउँमा एयरपोर्टको आवश्यकता हो, कुन ठाउँमा हस्पिटलको आवश्यकता हो।
यहाँले यो भनिरहँदा हामीले एकजना लुम्बिनी प्रदेशका महिला सांसदसँग एउटा भलाकुसारी गर्ने मौका पाएका थियौँ। त्यहाँ चाहिँ उहाँले के भन्नुभएको थियो भने यो प्रत्यक्ष निर्वाचित सांसद र समानुपातिक सांसदलाई गर्ने चाहिँ व्यवहार विभेदपूर्ण छ, जसले गर्दा चाहिँ हामीले यो विकासका गतिविधि ल्याउन सकिरहेका छैनौँ भन्ने कुरा गर्नुभएको थियो। यस्ता कुराहरूलाई अब यहाँ त पार्टीको एउटा शीर्षस्थ नेतृत्व हुनुहुन्छ, जिल्लालाई हाँकिरहनु भएको छ, जिल्लामा नेतृत्व गरिरहनु भएको एउटा नेतृत्वले चाहिँ कसरी लिनुहुन्छ, यो कुरा साँचो हो?
नै एउटा कुरो विभेद भन्ने कुरा मलाई के लाग्छ भन्दाखेरि यो विकास निर्माणको बजेट छुट्याउने बेला समानुपातिकलाई कम र अनि निर्वाचितलाई बढी भन्ने कुरो मैले सुने होइन। वास्तवमा काम गर्ने मान्छेलाई माननीय पनि हुन पर्दैन, माननीय पनि हुन पर्दैन। आफ्नो ठाउँको विकास गर्नको लागि यहाँको स्थानीय सरकार, यहाँको नेतृत्वले यो ठाउँमा यो चिजको आवश्यकता छ भनेर पहल गर्ने हो भने प्रदेशको कुरा प्रदेश, केन्द्रमा पहल गर्ने, त्यसरी विकास ल्याउने हो। विकास त सिस्टमबाट यसलाई विभिन्न प्रक्रिया पुरा गरेर पठाउने प्रक्रिया छ। त्यो प्रक्रिया पुरा गर्दाखेरि अब सांसद जसले नीति निर्माण गर्छ, जसले देशको राज्य व्यवस्था सञ्चालन गर्छ, उनी अन्यायमा पर्छन्, जनताको के अभिगत हुन्छ? त्यो त मलाई त्यस्तो लाग्दैन। तर के हो भन्दाखेरि
तर कतै यहाँनिर यस्तो भएर पनि गाह्रो भएको हो कि, यसलाई अप्ठ्यारो भएको हो कि जुन हामीले जिताएर पठाउँछौँ प्रत्यक्ष सांसद समानुपातिक पनि जानुहुन्छ, कसले के गर्यो, कसको गतिविधि के देख्यो भनेर आगामी निर्वाचनलाई लक्षित गरेर परिणाम खोज्नेको कारणले पनि यस्तो भएको हो कि?
यस्तो मलाई के लाग्छ भन्दाखेरि अब यो समानुपातिक पनि त्यो जनताको मतकै परिणामबाट पाउने हो, त्यो पनि निर्वाचितै हो,
त्यसो पनि योग्यताहरू क्षमताहरू हेरिन्छ,
क्षमता हेरिन्छ, त्यो पनि समानुपातिक सबै मान्छे समानुपातिकमा लिस्टमा भएका माननीय भएका छैनन्, त्यो जनताले दिएको अभिमतबाट बन्ने चिज हो। त्यसकारण त्यो समानुपातिकमा गएको पनि मन्त्री बन्न सक्छ, सम्पूर्ण काम गर्न सक्छ, तर आफ्नो हैसियत आफूले गर्ने क्षमतामा भर पर्ने कुरा हो।
तर नीतिगत रूपमा विभेद हुनु भएन।
नीतिगत रूपमा विभेद हुनु भएन र सबै माननीय सबै मन्त्रीले एउटै किसिमको काम गर्छन् भन्ने पनि छैन। उसको कौशलता, उसको क्षमता, उसको चाहिँ काम गर्ने तरिकाबाट पनि धेरै फरक पर्छ। र कतिपय मन्त्रीहरूले त्यही मन्त्रालयमा अनेक किसिमका राम्रा काम गरेका छन्, कतिपय त्यही मन्त्रालयबाट सधैँका लागि बिदा भएर पनि गएका छन्। त्यो क्षमतामा भर पर्ने कुरा हो।
अब यो विकासका कार्यहरूका कुरा गरिरहँदा नेपालगञ्जको यो विकासको मोडललाई यहाँले कसरी हेरिरहनु भएको छ पछिल्लो समय?
अब पछिल्लो समयमा सबभन्दा पहिला त मैले के हाम्रो पूर्व पार्टी सभापति पूर्व प्रधानमन्त्री सुशील दाईलाई म सम्झिन चाहन्छु। उहाँको कार्यकालमा नेपालगञ्ज जुन एडिबीको कार्यक्रम उहाँले यहाँ इन्ट्री गराउनु भयो, त्यो कार्यक्रमले नेपालगञ्जको पुरा ढल निकासदेखि लिएर सबै बाटाघाटा सबै त्यो कार्यक्रमले सम्पन्न भएको छ। नेपालगञ्जमा अहिले बाटाघाटादेखि लिएर यो ढलहरू एकदम राम्रो किसिमको छ र अब यस उपमहानगरपालिकाले विकास गर्नुपर्ने जुन पालिका जुन उपमहानगरपालिकामा गाभिएका पालिकाहरू छन् त्यहाँका बाटा, त्यहाँका ढल निकासहरू, त्यहाँको जाने सडकहरू, त्यहाँको विकासलाई वृद्धि गर्नुपर्छ। तर बजारमा त सबै कुरो बाटा ढल निकास भइसकेका छन्। मलाई लाग्छ त्यहाँ जब हामीले जुन यो उपमहानगरपालिका गाभिएका जुन पालिकाहरू छन् त्यहाँको विकास गर्नु जरुरी छ। अब त्यहाँका बाटाघाटा, ढल, त्यहाँको जाने बिजुली बत्ती, पानी सबै कुरो त्यहाँ पुर्याउनु पर्छ। त्यो कुरो यहाँको नेतृत्वले हेर्नुपर्छ।
कस्तो खालको विकासका सम्भावनाहरू खोजिनुपर्छ जस्तो लाग्छ यहाँलाई नेपालगञ्जमा?
नेपालगञ्जमा सर्वप्रथम त यो हाम्रो हिमाली पहाडसित जोडिएको र भारतसित जोडिएको, नाकासित जोडिएको यो एकदम पर्यटकीय स्थल पनि हो। यहाँ हामीले दुईटा तिनवटा कुरालाई हेर्नुपर्छ। एउटा टुरिज्मको पनि एउटा महत्त्वपूर्ण जानेलाई प्रवेशद्वार हो, त्यसलाई पनि हामीले मध्यनजर गरेर यहाँको विकास गर्नुपर्छ। जस्तै यहाँबाट हामीले दिल्ली, लखनऊ हामी उडान गर्न सक्यौँ भने यसले अझ गति लिन्छ। सिधै यहाँबाट दिल्ली प्लेन चल्ने, लखनऊ प्लेन चल्ने हो भने अन्तर्राष्ट्रिय उडान पनि यहाँबाट हुन सक्यो भने यहाँ नेपालगञ्जको अझ विकास उन्नति प्रगति हुन्छ। र यहाँ हामीले निकुञ्ज, बर्दिया निकुञ्ज छ, बाँके राष्ट्रिय निकुञ्ज छ, यसलाई पनि हामीले प्रचार प्रसारमा ल्याउन सक्यौँ भने यहाँ धेरै सम्भावना बगेको ठाउँ हो बाँके जिल्ला। र हामीले जस्तै शक्तिपीठ बागेश्वरीदेखि लिएर थुप्रै जाने शक्तिपीठहरू नेपालगञ्जमा छ।
यी सबै कुरालाई फोकस गरेर हामीले एउटा टुरिज्मलाई हामीले बढी प्रोत्साहन गर्न सक्ने एउटा सबभन्दा ठुलो फड्को मार्छ। विकासको क्रममा त यो बिस्तारै अब तपाईँको यहाँ मेडिकल कलेजदेखि लिएर थुप्रै संरचनाहरू छन् र
यो संरचनाको कुरामा मैले यहाँलाई रोक्दै प्रश्न के गरेँ भने अहिले चाहिँ धेरै जसो कार्यालयहरू अब कोलपुरमै जाने भए, नेपालगञ्जमा चाहिँ अब मुख्य मुख्य कार्यालयहरू पनि नरहने भए, नेपालगञ्जका चाहिँ नेतृत्वहरूले चासो दिएनन्, जसले गर्दाखेरि यहाँ मध्यपश्चिम विश्वविद्यालय पनि निर्माण हुन सकेन, यहाँ गतिविधि नै हुन दिँदैनन्, यहाँ विकास प्रेमी नै छैनन् भन्ने खालका कुराहरू पनि आउने गर्छन्।
होइन, त्यो त गलत कुरा हो। हामीले बाँके जिल्लामा, म नेपाली कांग्रेस बाँकेको सभापतिले बोल्नु पर्दाखेरि हामीले बाँकेको 8वटै स्थानीय तहमा विकास समृद्धि गर्नुपर्छ। 8वटै स्थानीय तहको जनताले विकासको जानेसीलाई अनुभूति गर्नुपर्छ। र हामीले यो यहाँको एउटा सोचाइ भनेको एउटा सानो सोचाइ छ। एउटा यातायात कार्यालयको शाखा कोलपुरमा जाँदा सबै गएन नि। स्थानीय सरकार, नेपाल सरकार यो अहिलेको संविधानले पद्धत गरेको चिज त्यहाँ गएको हो। मालपोत कार्यालय, नापी कार्यालयको शाखा त्यहाँ जाँदाखेरि सबै चिज गएको होइन नि। मालपोत कार्यालय यहाँ छ नि त, यातायात कार्यालय यहाँ छ नि त। हामी गणतन्त्र किन गएको त? गाउँ गाउँमा सिंहदरबार भने के हो त? प्रत्येक कुरा प्रत्येक पालिकामा जनताले पाओस्, त्यो हो यो व्यवस्था भनेको। हामी अझ पनि त्यसो भने त केन्द्रको चिज ल्याउनै भएन, उहीँ राख्न पर्यो।
तर यो कुरा नबुझेर त्यस्तो किसिमको जनआक्रोश हुन गयो,
कुरो नबुझेर हो, यो कुरो नबुझेको कारणले यो जनआक्रोश हो। नत्र कोलपुरमा अब म कोलपुरको एउटा कोलपुर बस्ने एउटा जिल्लाको पार्टी सभापति भएर त्यो कुरो आएको हो कि अथवा अरू के, नेतृत्वमा क्षमता, दक्ष क्षमता त्यो कार्यकर्ताले चुन्ने कुरा हो। र नेपालगञ्जमा जस्तै किन आउँदैन कुरो, सुर्खेत यहाँका तालिम केन्द्रहरू सबै सुर्खेत गए, कर्णाली प्रदेशमा गए, कोही धेरै कार्यालय बुटोल गए, त्यो कुरो किन गर्नुहुन्न उहाँहरूले? त्यो त विधान संविधानले दिएको, कानुनले दिएको कुरा कोलपुरमा गएको हो। रोक्न त त्यो कुरा
त्यसलाई विषय गराउनु पर्ने र त्यसलाई चाहिँ आलोचना गर्नुपर्ने जरुरी थिएन।
जरुरी छैन। हामीले इलाका प्रशासन कार्यालय नरैनापुर थिएन, हामी जोरदार माग गरेर इलाका प्रशासनको चलाउनु पर्छ भन्यौँ। कोलपुरमा इलाका प्रशासन चाहियो भन्यौँ। जहाँ उपयुक्त ठाउँ छ, जस्तै खजुरा पनि इलाका प्रशासन जान सक्छ। हामीले तिनटै क्षेत्रमा हामीले समग्र रूपमा सबै त्यहाँका सबै जनता हाम्रा हुन् र सबै जनताले सहज रूपमा जाने आफ्नो गतिविधि, आफ्नो जाने कामकाज गर्न पाउनुपर्छ, सरकारी कामकाज।
यो त कार्यालयगत कुरा भयो।
हजुर,
अर्को बहस के पनि चलिरहेको छ भने नेपालगञ्जलाई चाहिँ अब औद्योगिक क्षेत्र बनाउनुपर्छ, औद्योगिक विकासबाट चाहिँ चिनाउनुपर्छ भन्ने खालको एक थरी अर्को बहस पनि छ। यो बहसलाई यहाँले कसरी हेर्नुहुन्छ?
यो सम्भव छ, यो औद्योगिक क्षेत्र बनाउनलाई सम्भव छ। यहाँ हाम्रो मित्र राष्ट्र भारतसँगै जोडिएको छ र हामीले सिधै धेरै कुराहरू बाहिरबाट ल्याउन पनि सम्भव छ र यहाँ प्रशस्त मात्रामा निकासी पैठारी हुने ठाउँ पनि भएको कारणले र यसले मध्य तथा सुदूर सबै जाने 15वटा जिल्लालाई यसले एउटा समेट्न सक्ने ठाउँ भएको हुनाले यहाँ औद्योगिक क्षेत्रको प्रबल सम्भावना छ। जस्तै अहिले बैजनाथ गाउँपालिकाको औद्योगिक क्षेत्र पनि अब निर्माण सुरु भइरहेको छ। यो धेरै वर्ष 10-10 वर्ष झन् काम सुरु नभएको, अहिलेको सिडिओ साहब आएपछि यो कार्यलाई अगाडि बढाउनु भएको छ र त्यो सुरु भइसकेको छ। र बिस्तारै औद्योगिक क्षेत्रदेखि लिएर बाँके जिल्लामा गर्न पर्ने धेरै कुराहरू बाँके जिल्लाले गर्न सक्छ। तर के भन्दाखेरि जस्तै अहिले यहाँ स्थानीय सरकार छ, यहाँको उपमहानगरपालिकाको मेयर लगायत सम्पूर्ण कार्यपालिका साथीहरूले नेपालगञ्जलाई कसरी बनाउने, के गर्दाखेरि यहाँको विकास हुन्छ, के गर्दा यहाँका जनताले रोजगार पाउँछन्, के गर्दा यहाँका जनता यो व्यवस्थाप्रति, हामीप्रति र यो नेपालगञ्जवासीप्रति लाभान्वित आकर्षित हुन्छन्, त्यो कुरो निर्णय गरेर जानुपर्छ। अहिले सबै अधिकार स्थानीय तहलाई दिएको छ र स्थानीय तहका प्रमुख उपप्रमुखहरू कार्यपालिका साथीहरूले के बुझ्न पर्यो भने हामीसित भएको अधिकारलाई हामीले दुरुपयोग नगरिकन कसरी जनतालाई सुनिश्चित गरेर तिनको जानेसीलाई हक अधिकारले व्यवस्थित गरेर यो क्षेत्रको विकास गर्ने भन्ने कुरो त बोर्डबाट पास गरेर तपाईँको सबै कुरो गरेर लिएर जाने हो भने यहाँ केन्द्रले रोकेर रोकिन्न नि। अहिले त रोकिने स्थिति छैन नि त।
अब नेपालगञ्जको विकासको सम्भावना धेरै राम्रो भएको कुरा यहाँले जुन गरिरहनु भएको छ, अनि पछिल्लो समय अहिले प्रदेश प्रदेशबीच सम्झौता हुने, जिल्ला जिल्लाबीच सम्झौता हुने क्रम पनि चलेको छ, विकासका लागि, सम्भावनाका लागि, होइन, सहजताका लागि हुने गरेको छ।
राम्रो छ।
त्यस्तै बाँके जिल्लाले पनि कर्णाली प्रदेशसँग कस्ता खालका कार्यक्रमहरू लिएर जान आवश्यक छ अथवा लुम्बिनी प्रदेशसँग समग्र 12 जिल्लामा यहाँको उत्पादनलाई, यहाँको बजारीकरणलाई जोड्ने गरेर कसरी काम गर्दाखेरि राम्रो होला?
मलाई के लाग्छ भन्दाखेरि अहिले कस्तो भएको छ भन्दा एउटा वडाले 5 लाखको काम गर्छ, 1 लाखको काम गर्छ, 50,000 काम गर्छ, त्यो प्रदेशले बाँडिरहेछ। त्यस्ता कार्यक्रम केन्द्रले ठुल्ठुला बाटा, ठुल्ठुला पुल केन्द्रले बनाउने, प्रदेशले कम मिनिमम 10 लाख, 20, 30 लाख, 40 लाख, 50 लाखभन्दा माथिका कार्यक्रम प्रदेशले गर्ने, साना 8-10 लाखका, 15-20 लाखका काम स्थानीय सरकारलाई जिम्मा दिने। त्यसरी गयो भने विकास राम्रो हुन्छ। तपाईँको 5 लाखको कार्यक्रम प्रदेशले हालिदिएको छ, यहाँ 2 लाखको काम भएछ, त्यो स्थानीय सरकारले नि हेर्दैन, त्यो हेर्ने अनुगमन गर्ने मान्छे पनि छैन, हेर्ने मान्छे पनि छैन, त्यत्तिकै अलपत्र पऱ्यो, त्यो विकासको संरचना राम्रो पनि भएको छैन, त्यहाँ भ्रष्टाचार पनि भएको छ, अनियमितता पनि भएको छ। त्यसलाई रोक्नको लागि राज्यले, केन्द्रीय सरकारले कतिसम्मको बजेट विनियोजन गर्ने र प्रदेश सरकारले कतिसम्मका बजेटका कार्यक्रमहरू बनाउने भन्ने कुरो त्यो पहिला नेपाल सरकारले त्यसलाई ठोस डिसिजन गर्नुपर्छ। अरू साना काम जति सबै स्थानीय सरकारलाई जिम्मा दिनुपर्छ,
नीतिगत रूपमै सुधार गर्न आवश्यक।
आवश्यकता छ, नत्र भने यो सम्भव छैन। र हामीले कतिपय कुरा धेरै हामी नेपाली हामी जनताहरू के भयौँ भन्दाखेरि हामी धेरै महत्त्वाकांक्षा राख्ने, काम नगर्ने, कुरा मात्र गर्ने र ठोस कुरा के गर्दाखेरि यहाँको विकास सम्भव छ भनेर जाने त्यसलाई पहिचान नगर्दाको फल हो यो। अहिले तपाईँको अहिले बजारहरू सौन्दर्यकरण गर्ने, ग्रिन सिटी बनाउने, वृक्षारोपण गर्ने, विद्यालयहरू राम्रो बनाउने, स्वास्थ्यका जाने अफिसहरू राम्रा बनाउने, गाउँका स्वास्थ्य चौकीहरूलाई स्तर उन्नति गर्ने, औषधि उपचार राम्रोसित गराउन सक्ने व्यवस्था गर्ने र ज्येष्ठ नागरिकलाई दिनपर्ने सहुलियत कुन किसिमले दिन सकिन्छ त्यसलाई राम्रोसित मध्यनजर त्यो किसिमको नीति बनाउने, सबै आफैले कानुन, अहिले स्थानीय सरकारले आफैले कानुन बनाएर कार्यान्वयन गर्ने ठाउँ स्थानीय सरकार छ भने यसमा अहिले राजनीतिक दलको मुख ताक्न पर्ने कुनै आवश्यकता छैन। र राजनीतिक दलले नसकेको ठाउँमा यसलाई पुलको काम गरिदिने हो कि यो काम यहाँबाट हुन्न भने माथि यो कामलाई ल है यो बाँके जिल्लामा यो कामको अब को लागि केन्द्र सरकारले यो गरिदिन पर्यो भनेर राजनीतिक दलले पहल गर्ने हो, त्यसलाई पुलको काम गरिदिने हो। अब स्थानीय सरकारले आफ्नो क्षेत्र बनाउन, आफ्नो पालिका बनाउनको लागि त स्थानीय सरकारका अहिले जनप्रतिनिधिहरूले के के चिजको कमी कमजोरी छ, के गर्दाखेरि आफ्नो पालिका राम्रो हुन्छ, के गर्दा अब 84को चुनाव जितिन्छ, त्यो कुरा त स्थानीय सरकारमा बसेका प्रतिनिधि साथीहरूको जिम्मेवारी कुरा हो।
अब यो विकासका गतिविधिलाई हामीले हेरिरहँदा बाँके जिल्लामा जति पनि सञ्चालित विकासका गतिविधिहरू छन्, यी गतिविधिहरू कस्तो हुनु पर्थ्यो कि ठिकै छ?
अहिले समग्रमा बाँके जिल्लामा जुन किसिमका काम गतिविधि भइरहेका छन् करिब करिब धेरैजसो ठाउँमा ठिकै छन्। अब सबै कुरा सबै ठाउँमा म ठिक छन् भन्दैन, हामीले सबै ठाउँका केही ठाउँका हेरेका छौँ, केही ठाउँ हामी पुग्न पनि नसकेका होला, तर सबै ठाउँका सबै ठिक छन् भन्ने स्थिति छैन। तर पनि बाँके जिल्लामा भएका काम समग्रमा ठिक छन्।
पूर्वाधार विकासका कार्यक्रमहरू जति पनि हुने गर्छन्, सडक बाटोघाटोदेखि भौतिक संरचनाहरू निर्माणका कुराहरू, त्यो चाहिँ अलिकति कमसल हुने गरेको कुराहरू, समाचारहरू पनि बेला बेलामा आउँछन्।
मैले अघि नै भनिसकेँ।
त्यसमा चाहिँ मैले जोड्न खोजेको कुरा के भने राजनीतिक दलको भूमिका के त, त्यसलाई चाहिँ मजबुत बनाउनको लागि, त्यो चाहिँ पारदर्शी जवाबदेही बनाउनको लागि त्यसमा के छ तपाईँहरू गरिरहनु भएको?
अब एउटा कुरो हामीले के देखेका छौँ भन्दाखेरि अहिले मैले अघि किन त्यो कुरो किन जोडेँ, केन्द्रीय सरकारको केन्द्रबाट आयो 30 लाख रुपियाँ 20 लाख रुपियाँ एउटा पालिकाको एउटा बाटोलाई बजेट छुट्याइदियो, त्यसको ठेक्का सडक विभागले निकाल्छ र सडक विभागले त्यो बाटो बनायो भने अब गुणस्तर चेक गर्ने पनि सडक विभागको इन्जिनियर, हेर्ने पनि सडक विभागको इन्जिनियर, त्यसलाई पास गर्ने पनि सडक विभागै हो। त्यहाँ स्थानीय सरकारको नि कुनै दायित्व देखिँदैन, राजनीतिक दलको दायित्व पनि देखिँदैन। अब राजनीतिक दलमा सबैजना पढेर त नि यो क्वालिटीको छ कि छैन भनेर हेर्ने विज्ञ पनि छैन। र हामीले अहिलेसम्म हेरेको कुरामा के छ भन्दाखेरि जबसम्म जुन क्वालिटीको बाटो बन्न पर्ने हो, जुन किसिमको त्यसमा मेटेरियल लाग्ने हो, जुन किसिमको त्यो गुणस्तरको बन्न पर्ने हो, त्यो हेर्ने त सम्बन्धित निकायको इन्जिनियर डीले नै हो।
जस्तो धेरै टाढा पनि जानु परेन, हाम्रो यही नेपालगञ्जकै यो 4 लेन सडकमा पनि एक वर्षमा कम्तीमा पनि एक दुई पटक फेरि खनेको, फेरि त्यसलाई पोतेको, फेरि त्यसो देख्न सकिन्छ।
सकिन्छ।
अहिले पनि नालीहरूमा ढक्कन छैनन्, कहिले चाहिँ घोडा खसेर त्यहाँ चाहिँ दुर्घटना हुने, कहिले चाहिँ मान्छे खसेर त्यहाँ दुर्घटना हुने, त्यहाँ चाउचाउका बिस्कुटहरू देखेर प्लास्टिक जन्यले चाहिँ ढलहरू पुरै भरिएको हुने। यो चाहिँ कसको जिम्मेवारी पुगेन? नागरिकले आफ्नो जिम्मेवारी निभाएन कि सरकारवालाहरूले चासो दिएनन् कि के लाग्छ तपाईँलाई यो कुराहरू चाहिँ?
यो तिनटै पक्षको आफ्नो सहरमा फोहोर फाल्ने त्यो नागरिकको कमजोरी हो। आफ्नो घर अगाडिको फोहोर कन्टेनरमा राखेर त्यसलाई जाने आएर जुन फोहोरको ट्रक आउँछ त्यो फाल्ने त हामी सफा त आफ्नो घर अगाडि राख्नु पऱ्यो। बाटो त्यो सबै आफ्नो व्यापार गरे, बिजनेस गरे, जे जे गरे भएको फोहोर जति सडकमा लगेर फालिदिए।
तर पोका देखिन्छन् सडकमा, अनि सडकमै व्यापार गर्ने पनि छ।
अनि सडकमा व्यापार गर्ने पनि त्यो एउटा सिस्टम बनाएर एक ठाउँ बनाउनु पऱ्यो र सडक फोहोर भयो, नगर फोहोर भयो, त्यो नागरिकको कमजोरी हो। र अब यो स्थानीय अब ढल नभएर त्यहाँदेखि त्यो त्यसमा फोहोर फाल्ने सब गर्ने भनेको त्यो स्थानीय सरकारको पनि कमजोरी हो। त्यो हेर्न पऱ्यो कि त्यो ढल बनिसक्यो ढक्कन लगाउन पऱ्यो। र केन्द्रीय सरकारको के छ भन्दाखेरि बजेट हाल्छ, अब जिम्मा लगाइदियो, यहाँबाट पास भएपछि त्यो बजेट पास हुन्छ, त्यो हेर्ने निकाय कोही पनि छैन। मैले त्यस कारणले त्यो जुनसुकै सरकारले बनाएको भए तापनि त्यसलाई हेर्ने निकाय चाहिन्छ।
अब यस प्रसङ्गलाई जोड्दै मैले एउटा कुरा स्मरण गराउन चाहेँ यहाँलाई। यहाँले एउटा अभ्यासको सुरुवात गर्नुभयो, केही समय अगाडि एउटा कार्यक्रम पनि गर्नुभयो। नेपाली काङ्ग्रेसबाट जुन निर्वाचित भएका जनप्रतिनिधिहरूले कसले के कति विकासका कामहरू गरे, के कति गर्न सकेनन्, त्यसमा चाहिँ पार्टीको सहयोग के रहन्छ भनेर यहाँले अरूभन्दा अलिकति फरक किसिमको कार्यक्रम गर्नुभएको थियो। त्यो कार्यक्रमको बाहिर निकै चर्चा पनि भएको थियो। खास त्यो कार्यक्रमको तपाईँको मोडालिटी, त्यो किसिमको छलफल गर्ने सोचाइ कहाँबाट आयो?
वास्तवमा यो के थियो भन्दाखेरि जब म जिल्ला सभापति भएँ, मैले तिनवटा कुरा मात्र मैले भनेको थिएँ। हाम्रो जिटिभी, हाम्रो गुप्ता भाइ, यो जिटिभीमा मैले एउटा इन्टरभ्यू दिएको थिएँ म चुनाव नजित्नुभन्दा पहिला कि नेपाली काङ्ग्रेसमा बाँकेमा म जिल्ला सभापति भए तिनवटा काम गर्छु। एउटा नेपाली कांग्रेस बाँके जिल्लाभरि जिताउँछु, एउटा सङ्गठनमा जाने यसलाई चुस्त दुरुस्त अनुशासित सङ्गठन बनाउँछु, एउटा तपाईँको विकास निर्माणदेखि लिएर थुप्रै कुराहरूलाई एउटा चलायमान गराउने भन्ने तिन चारवटा कुरा हामीले फोकस गरेर हामी गयौँ। र हामीले जति फोकस गरेर ती सबै कुरा लगभग हामीले एउटा जाने सुशील कोइराला स्मृति भवन बनाउने तिनवटा कुरा हामीले फोकस गरेर त लगभग तिनवटा कुरामा हाम्रो अब सुशील कोइराला स्मृति भवन पनि हाम्रो लगभग अब अन्तिम चरणमा पुगिसकेको छ। अब स्थानीय त्यो हाम्रो पार्टी कार्यालयमा जोड सटेको अहिले नयाँ भवन बनाएको छ नि, त्यो सुशील कोइराला स्मृति भवन बनिरहेछ।
कहाँ बनाउँदै हुनुहुन्छ यो स्मृति भवन?
र तपाईँको अर्को कुरो के छ भन्दाखेरि स्थानीय सरकार पनि हामीले सबै बनायौँ र सङ्गठनलाई बलियो बनाउन तपाईँको प्रशिक्षणदेखि लिएर सबै कार्यक्रम गरेका छौँ। र हामीले तिन चारवटा एजेन्डा मात्र राखेर हामी अगाडि बढेको, हामी लगभग सबै त्यसमा लगभग 80% हाम्रा काम भएका छन्। र यो स्थानीय सरकारमा स्थानीय जनप्रतिनिधिहरूले भ्रष्टाचार गरे, अकुत सम्पत्ति कमाए, काम राम्रो गरेनन् र जनताप्रति जवाबदेहिता भएनन् भन्ने जुन कुरो व्यापक रूपमा जाने जनगुनासो आउन सुरु गर्यो। त्यसपछि हामीले के सोच्यौँ भनेपछि हामीले जनताप्रति उत्तरदायी अहिलेका जनप्रतिनिधिलाई बनाउनुपर्छ। र मैले जुन कुरो खोजेको थिएँ त्यो जुन 70-80 जना पत्रकार साथीहरू जुट्नुभयो, त्यो सबभन्दा ठुलो उपस्थिति थियो। तर जुन मैले अपेक्षा गरेको त्यहाँ क्वेसन आएन, आउन सकेन। के हो त भन्दाखेरि जनप्रतिनिधिले प्रत्येक पालिकामा राम्रा काम गरेका काम पनि जनताको अगाडि आउन पर्यो, खराब काम गरेका छन् त्यो पनि आउन पर्यो। हाम्रो धर्म के हो भने पत्रिकाको मैले गलत गर्छु भने त्यो पनि लेख्नुपर्छ र राम्रो भयो भने लेख्नुपर्छ र त्यो भयो भने
त्यो कमी कमजोरी आओस् भन्ने तपाईँको त्यो कार्यक्रमको मुख्य उद्देश्य थियो
हो त्यो मुख्य उद्देश्य हाम्रा जनप्रतिनिधिले गरेका कमी कमजोरी अहिलेसम्म के के गरे त सबै मिडियाका साथीहरूलाई थाहा हुन्छ। आज त्यो भयो, त्यो कुरो आयो भने भोलि तिनलाई करेक्सन गर्नलाई हामीलाई सजिलो हुन्छ, सिकाइ पनि हुन्छ र उनी पनि जनताप्रति उत्तरदायी हुन्छ र भोलि है पार्टीले अब हामीलाई पत्रकारका माझमा सधैँ लान्छ।
र सिकाइ पनि हुने भयो अन्यत्र। यसको कस्तो खालको प्रतिक्रियाहरू आयो, कस्तो खालको असर देखा पर्यो?
यसको मलाई लाग्छ यो एकदम पोजिटिभ कि अहिलेसम्म यो पहिलोचोटि यो किसिमको अभ्यास सुरु भयो।
अहिलेसम्म कुनै पार्टीले कसैले पनि बाँके जिल्लामा जनप्रतिनिधिलाई पत्रकारको अगाडि ल्याएर आफूले गरेका काम सबै कुरो के के छ अहिलेसम्मको राख भनेर अहिलेसम्म कसैले गर्न सकेको थिएन। धेरै प्रयास गर्दा नै सकेको थिएन, जो प्रयास मैले गरेँ। किन गरेँ भन्दाखेरि हामी जनताप्रति उत्तरदायी हुनुपर्छ र जनताका भोटले हामी स्थानीय सरकारमा छौँ र जनताप्रति उत्तरदायी नहुने हो भने भोलि यो व्यवस्था र यो स्थानीय सरकारप्रति पनि जनताको हेर्ने दृष्टिकोण चेन्ज हुन्छ। त्यसकारण जुन बाहिर केही ठेक्कापट्टा नपाउने, केही आफूले काम नपाउने, केही आफ्नो अनुसारको काम नभए विरोध गर्ने मान्छेको समूह, जुन किसिमको समूहले एउटा उछाल मारिरहेको हुन्छ स्थानीय सरकारलाई, वास्तवमा त्यो हामी पनि बुझेका हुन्न, सबै स्थानीय तहमा हामी पुग्न पनि सकेका हुन्नौँ र काम हेर्न पनि सकेका हुन्नौँ। त्यसलाई पनि त्यो सान्दर्भिक हो या होइन, वास्तवमा त्यो सत्य हो कि होइन भन्ने कुरामा तपाईँको हामीले त्यसलाई स्थानीय जनप्रतिनिधिलाई जनताप्रति, समाजप्रति, देशप्रति एकदम समर्पित हुनको लागि त्यो पत्रकार सम्मेलन मैले गरेको हुँ। र त्यसमा मैले अझ एक दुईवटा कुरा के पनि खोजेको थिएँ, जस्तै अहिले एक दुईवटा पालिकामा स्थानीय सरकारले स्थानीय पत्रकारहरूको एउटा कार्यविधि बनाएर त्यसलाई राम्रोसित अगाडि बढाउने भनेर लागेका छन्। त्यो कुरा पनि हामी लागेका छौँ। स्थानीय सरकारले आफ्नो एरियामा भएका पत्रकारहरू, आफ्नो ठाउँमा भएको मिडियाहरूलाई बलियो बनाउन सकेन भने त्यहाँभित्र विकासको सम्भव हुँदैन, त्यहाँभित्रको विकृतिको जानेसिला भण्डाफोर हुँदैन। त्यस कारणले स्थानीय सरकारले त्यहाँभित्र भएका मिडियाहरूलाई सबैलाई संरक्षण गर्ने एउटा विधि पद्धति बनाउनुपर्छ भन्ने नेपाली काङ्ग्रेसले त्यो पनि लगाएको छ, सँगसँगै लगाएको छ र हामीले भनेका पनि छौँ। र यहाँका जति पनि अहिले अव्यवस्थित बसोबासी, मुक्त के दलित, जनजाति, भूमिहीन, सुकुम्बासी, यिनलाई पनि अहिले जग्गा वितरण गर्नको लागि, लालपूर्जा दिनुको लागि एकदम सबै आठवटै स्थानीय तहलाई हामीले एकदम निर्देशन दिएका छौँ। तपाईँहरूको पहिलो काम भनेको भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थितलाई बसोबासीलाई लालपूर्जा वितरण गरेर यो सुकुम्बासी
वर्षौँपछि अहिले चाहिँ केही भूमिहीनहरूले लाल पूर्जाहरू पनि पाएको र खुसी व्यक्त गरेका कुराहरू मिडियामा पनि आएका थिए।
र अहिलेको हामी सचेत छौँ, के मानेमा सचेत, हामी जनताप्रति उत्तरदायी हुनुपर्छ र स्थानीय सरकारलाई पनि त्यो किसिमको एउटा वातावरण बनाउनु पर्छ भन्ने हामी लागेका छौँ। र यो अहिले जुन बाँके जिल्लामा अहिले जुन किसिमले काम भइरहेको छ, एक दुईवटा पालिकामा भएको छैन त त्यो पनि बिस्तारै होला, तर पनि अरू समग्रमा काम अहिले यो भूमिहीनको काम पनि भएको छ। यो भूमि सुकुम्बासी आयोगको, यो भूमि आयोगको पनि काम तीव्र रूपमा अगाडि बढेको छ र यो मिडियाहरूलाई जानिसलाई यसको कार्यविधि बनाउन पनि अब एक दुईवटा पालिकाबाट सुरु भइसकेको छ। र अहिले अब यो हामीले पहिलोचोटि हामीले जनप्रतिनिधि, पत्रकार, प्रेस लगायत अनि पार्टीका साथी बसेर छलफल र बहस जुन किसिमले गऱ्यौँ, यसलाई हामीले निरन्तर गर्ने हाम्रो
यो सँगसँगै अब यहाँले एउटा नेतृत्व भएको हुनाले सबैलाई समेटेर लैजाने कुरामा यहाँले कसरी काम गरिरहनु भएको छ? महिला, त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरू, दलित जनजातिदेखि लिएर जसले चाहिँ आफ्नो अमूल्य समय दिएर लामो समयदेखि सामाजिक सेवाहरू गरिरहनु भएको छ, उनीहरूलाई संरक्षण गर्नेदेखि लिएर र विकासका सवाललाई सँगसँगै कसरी यहाँले स्थान दिनुभएको छ,
यो एकदम महत्त्वपूर्ण कुरो उठाउनु भएको छ। वास्तवमा हाम्रो नेपाली काङ्ग्रेसको विधानमा स्पष्ट छ, हाम्रो दलितलाई कति, महिलालाई कति, हैन, अपाङ्ग जनजातिलाई कति, यो सबै हाम्रो कोटा एकदम पर्सेन्टको आधारले छुट्याएको। त्यही किसिमले पार्टीका सबै संरचनामा
व्यावहारिक कार्यान्वयन गर्नुभएको छ?
कार्यान्वयन छ, पूर्ण रूपमा विधान र जाने उसमा पूर्ण रूपमा कार्यान्वयन छ। र हामीले वास्तवमा अहिले भन्नुपर्दाखेरि बाँके जिल्लामा नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वले अहिले जुनसुकै जुनसुकै ठाउँमा, जुनसुकै कार्यक्रम, जुनसुकै अवस्थामा पनि नेपाली काङ्ग्रेसको उपस्थिति छ र नेपाली काङ्ग्रेसको आफ्नो भिजन, दृष्टिकोण, आफ्नो विचार जनता सामुन्ने पुर्याएको छ। र मलाई लाग्छ भोलिका दिनमा पनि नेपाली काङ्ग्रेस बाँकेले बाँकेवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई वास्तवमा यहाँको समस्या, यहाँका व्यथा, यहाँका गाथा र यहाँका कठिनाइलाई बुझेर यहाँका बाँकेवासीलाई पक्कै पनि एउटा ऊर्जाशील बनाउन बाँके काङ्ग्रेस लाग्छ। यसमा म एकदम प्रतिबद्ध पनि छु, कटिबद्ध पनि छु। र हामी एउटा भुइँ मान्छे, हामी कुनै लिगेसी अथवा हाम्रो कुनै ऊ भएन, हामी एउटा भुइँ मान्छे हो। हामी एउटा सामान्य किसान, एउटा गरिब परिवारको, हामी एउटा जाने विशुद्ध जाने गाउँको मान्छे र गाउँका मान्छेले नेतृत्व लिएको धेरै मान्छेलाई अपचय पनि हुन्छ। हामी यत्रो ठुलो बडा मान्छे, हामी सत्तामा पुगेनौँ, हामी ठाउँमा आएनौँ, एउटा सामान्य मान्छेले चलाइरहेको छ भने अलिकति ईर्ष्या पनि हुँदो रहेछ। तर त्यो गाउँको मान्छेले जबसम्म गाउँका कुरा बुझ्न सक्दैन, जबसम्म झुपडीका कुरा नेतृत्वले बुझ्न सक्दैन, जबसम्म किसानका कुरा नेतृत्वले बुझ्न सक्दैन, जबसम्म दलित जनजातिका कुरा बुझ्न सक्दैन, तबसम्म त्यो ठाउँमा विकास, त्यो ठाउँमा जनताले न्याय पाउन सक्दैन। त्यो कुरो नेपाली कांग्रेस बाँकेले बुझाएको छ।
अब नेपाली कांग्रेस बाँके लोकतान्त्रिक पार्टी, तर कहिलेकाहीँ यो लोकतन्त्रमाथि पनि अलिकति आक्रमण हुने खालका गतिविधिहरू देखिन्छन्, त्यो पनि अझ नेपालगञ्ज सहरमा अझ बढी देखिन्छ। केही समय अगाडि जुन शालिगमा कालो पोतेको जस्तो दृश्य आयो भन्ने कुराले पनि निकै उथल पुथल नै यहाँको राजनीतिमा, यहाँको नागरिकहरूको एउटा भाषा शैलीमा देखियो। त्यो कुरालाई, त्यो घटना जुन भयो त्यसलाई चाहिँ यहाँले कसरी हेर्नुभयो?
अब वास्तवमा त्यो म त्यो बेला म जिल्ला बाहिर थिएँ, जिल्ला बाहिर भएको समय भए तापनि हामीले त्यो समाचार देख्ने बित्तिकै हामीले त्यसलाई मैले यहाँका सुरक्षा निकाय प्रमुखसँग पनि कुरा गरेँ, यहाँका हाम्रा साथीहरूसित पनि कुरा गरेँ र के लाग्छ भन्दाखेरि त्यो सिँढी लगाएर पनि चढ्न पर्ने अवस्था हो होइन। अब त्यो सिँढी लगाएर चढेर त्यो कस्तो देखियो भने कतिपयको भनाइ के छ भने यसरी त्यो तानातान गर्दा फाल्दाखेरि त्यो माथि गएर पऱ्यो भन्ने पनि कुरो धेरैले गरे। र पछि हामीले के सोच्यौँ भने अब त्यहाँ क्षति केही भएको छैन, केही हानि नोक्सानी भएको थिएन र जो व्यक्तिहरूले त्यो कार्यक्रम गरेर त्यो किसिमको घटना घट्यो उहाँहरूले भोलिपल्ट बिहानै आफूले जानी जानी गरेको होइन, त्यस्तो भएको भए हामी क्षमा माग्छौँ भनेर जुन किसिमको उ गर्नु, लोकतान्त्रिक व्यवस्थामा कसैले गल्तीलाई स्वीकार गर्छ भने त्यसलाई ठुलो कुरो बनाउनु हुन्न भन्ने किसिमले हामीले त्यसलाई त्यो सरसफाइ सब हुँदाखेरि केही पनि नभएको देखेपछि उहाँहरूले जाने क्षमा याचना मागेपछि त्यसलाई हामीले अगाडि कुनै कुरो बढाएनौँ। त्यो कुरो आन्दोलन गर्ने बेलामा अथवा केही गर्ने बेला धेरै कुरा हुन्छन्, त्यसको लागि अब हामी लोकतान्त्रिक पार्टीले त्यो कुरालाई ठुलो इस्यु बनाएनौँ। हामीले कतिपयले त्यसलाई ठुलो इस्यु बनाउनुपर्छ भनेर मिडियाहरूमा पनि ठुलो कुरो आयो, तर हामीले त्यो कुरालाई के भनेपछि राजनीतिक दलले गर्ने व्यवहारमा धेरै कुरो विचार पुऱ्याएर गर्नुपर्छ भन्ने कुरो मान्यता राखेर हामीले त्यो तुरन्तै त्यो जुटको बोरा फालिसकेपछि त्यो सरसफाइ गरेपछि त्यो क्लियर बनाइसकेपछि अनि भोलिपल्ट जुन किसिमको विज्ञप्ति निस्क्यो, सुरुमै विज्ञप्ति जिल्ला यहाँ निस्क्यो, त्यो अनुसारले त्यसपछि हामीले त्यसलाई हिँड्ने गरे खास कुरो।
अन्तिमतर्फ आइपुगेका छौँ, अन्त्यमा यहाँले के भन्न चाहनुहुन्छ
मैले जुन यहाँलाई सर्वप्रथम म कृष्णसारी एफएम लगायत यहाँ सम्पूर्ण परिवार युनिटलाई म धन्यवाद दिन चाहन्छु र यहाँले जुन मेरो विचार जुन बाँके जिल्ला यहाँ सम्पूर्ण कृष्णसारी एफएम सुन्ने श्रोताहरूसम्म पुर्याइदिनु भयो, म धन्यवाद दिन चाहन्छु।
र यहाँको प्रतिबद्धता पनि के रहन्छ नागरिकप्रति?
मेरो प्रतिबद्धता नागरिकप्रति के छ, जबसम्म म नेपाली कांग्रेस बाँकेको जिल्ला सभापति छु, बाँके जिल्लावासी सम्पूर्ण जनताप्रति सुख दुःखमा म सधैँ साथमा छु र यहाँहरूको प्रत्येक राम्रा र यहाँहरूको चाहनाप्रति मेरो सधैँ प्रतिबद्धता रहन्छ र नेपाली कांग्रेस बाँकेले मैले यहाँहरूप्रति सधैँ एउटा नागरिक र नेतृत्वमा हुने भावनालाई एकात्मक गरी काखापाखा नगरिकन पाउने न्याय र पाउने जाने सम्पूर्ण कुराको लागि सबै नागरिकलाई समान रूपमा हेर्ने मेरो प्रतिबद्धता जाहेर गर्दछु।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
हवस् त, अब भने हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आज हामीले राजनीतिका विविध सवालसँग जोडिएर नेपाली कांग्रेस बाँकेका पार्टी सभापति नारायण प्रसाद गौडेलसँग कुराकानी गर्यौँ। अर्को साता फेरि नयाँ विषयवस्तुमा भेट हुने नै छ। तबसम्मका लागि म सावित्री गिरी पनि बिदा हुन्छु। नमस्कार।